सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, माननीय सोनाम शेर्पाजीले राख्नुभएको प्रस्तावमा मान्य सदस्यज्यूहरूले राख्नुभएका आफ्ना कुराहरूलाई मैले गम्भीर रूपमा सुने र यो सत्य नै हो। यसमा यो असत्य हो, यो झुटो हो त्यो मैले भन्न खोजेको होइन, यो एक सत्य हो। र यो समस्या दिन प्रतिदिन अहिले खास गरिकन यो अब जुन आसार आइरहेको छ 3 महिनासम्म यो अझै बढ्ने सम्भावना हुन्छ बर्सातको समयमा। र मैले सरसरी अब आजै मैले थाहा पाएँ, मैले राष्ट्रिय सभामा जवाब दिनुपर्छ र मैले प्रस्ताव खोजेर एकचोटि अध्ययन पनि गरेको छु र सरसरी हेर्दा मलाई सबै सुझाव सरकारले पालना गर्नुपर्ने र यसअनुसार अगाडि बढ्नुपर्ने जुन उहाँहरूको राय छ त्यो पनि सही नै छ। र वर्तमान सरकार पनि र विगतका सरकारहरूले पनि यसमा ध्यान नदिएका होइनन्, तर कतिपय कारणले यो समस्याहरू समाधान हुन सकेको छैन। यस वर्षमा पनि अर्थात् यसपालि पनि हामी अघि भर्खर सुने मैले रोड सेफ्टीको बारेमा पहिला पनि हामीले धेरै सुधारका प्रक्रियाहरू अगाडि बढाएका थियौँ, तर बढाउन नपाउँदै जुन अहिले हाम्रो देशको राजनीतिक स्थिति छ त्यसमा विगतका सरकारहरूले पनि काम गर्न पाएन र अहिले हामी यही काम गर्न नपाएका कुराहरूलाई फेरि व्यवस्थित गरेर अगाडि बढाउन गइरहेका छौँ। सम्माननीय अध्यक्षज्यू, अध्यक्ष महोदय मार्फत म मान्यज्यूहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने कि अहिले रोड सेफ्टी काउन्सिलका कुराहरू उठ्यो, त्यो छ, अहिले बनिसकेको छैन त्यो कुरा होइन, त्यो बनेको छ र गम्भीर रूपमा काउन्सिलले छलफल गरिरहेको छ। आज पनि मैले सुने रोड काउन्सिलको बैठक बसिरहेको थियो। संजोगले मैले राष्ट्रसभामा बोल्नुपर्छ भनेर मैले सम्पर्क गर्दाखेरि उहाँहरूले केही जानकारी गराउनु भयो र त्यो कुराहरू जो अहिलेसम्म जो 74-76मै हामीले तयार गरेका थियौँ, जस्तो राष्ट्रिय यातायात नीति, सडक सुरक्षा सम्बन्धी नीति, सडक सुरक्षा ऐन, यो जस्ताको त्यस्तै थियो। हामीले बनाएर पहिला पनि हामी सरकारमा आउँदा यो दोस्रो पटकमा आएको छु, त्यो बेलामा पनि यस्ता गम्भीर कुराहरू उठेको थियो र त्यसलाई व्यवस्थित गर्न हामीले त्यही बेला नै बनाइसकेका थियौँ, तर त्यो किन बढ्न सकेन त्यो मलाई थाहा छैन। तर अब परामर्शको लागि सम्बन्धित मन्त्रालयहरूमा, सम्बन्धित निकायमा हामीले पठाइसकेका छौँ। कतिपय ठाउँबाट परामर्श आइ पनि सकेको छ र निकट भविष्यमा हामीले प्रतिनिधि सभा र आफ्ना प्रक्रिया मार्फत राष्ट्रसभामा पेश गर्ने तयारी पनि गरिरहेको जानकारी सम्माननीय अध्यक्ष महोदय मार्फत म गराउन चाहन्छु। अहिले धेरै कुराहरू उल्लेख छ र यहाँ छलफलमा पनि आयो। वास्तवमा सडकको कारणले मात्रै दुर्घटना हुने गरेको छ त्यो पनि होइन।
हाम्रो देशको भौगोलिक स्थिति, सरकारको अर्थनीति भन्दा पनि अब जुन हाम्रो कमजोर अर्थनीति छ, अर्थात् जुन हाम्रो कमजोर अर्थ, जुन अहिले संसार आर्थिक रूपमा कमजोर परिरहेको छ, आर्थिक मन्दीको रूपमा अगाडि बढिरहेको छ, हामीले जति बजेट व्यवस्थापन गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ। त्यो पनि एउटा कारण हो भने हाम्रा मान्यज्यूहरूले बोल्नुभएको कुरा पनि ठिक के छ भनेदेखि अहिले रोड बनाउन अहिले जति पालिकाहरू छ प्राय प्राय आफ्नै प्रकारका रोडहरू छन्। बजेट आउने बित्तिकै लोडर डोजर किन्यो र आफै बनाउन थाल्यो। न त्यहाँ टेक्निकली उहाँहरूले परामर्श लिनुहुन्छ, न सडकको पर्मिसन लिनुहुन्छ। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र परेको हुनाले हामी बाटो बनाइरहेका छौँ, त्यस प्रकारका पनि गतिविधि अगाडि बढिरहेको छ। हाम्रो मन्त्रालयले पनि, सडक विभागले पनि जुन प्रकारले त्यसको व्यवस्थापन गर्न सक्नुपर्ने हो, म अघि पनि भने अर्थको अभावमा हुन सकिरहेको छैन। तर यसपालि 81-82 को बजेटमा हामीले यी कुराहरूको व्यवस्थापनको लागि पनि बजेट छुट्याएका छौँ। खास गरिकन नेपाल जस्तो देशमा अहिलेसम्म हामीले इन्टेलिजेन्ट ट्राफिक सिस्टमहरू ल्याउन सकेका छैनौँ, जसले यस्ता दुर्घटनाहरूलाई कन्ट्रोल गर्ने। हामीले ठाउँ ठाउँमा जुन एउटा साइनहरू दिनुपर्ने थियो, जुन सुरक्षाको दृष्टिकोणले सूचना बोर्डहरू राख्नुपर्ने थियो, टेलिभिजनमा त्यसलाई हामीले व्यवस्थापन विज्ञापन मार्फत जनताको बीचमा लानुपर्ने थियो, यात्रीहरूको बीचमा लानुपर्ने थियो, त्यो हामीले गर्न सकिरहेका छैनौँ। अहिले हामीले सुरुवात गरेका छौँ। अहिले म यसमा अलिकति लिपिबद्ध तरिकाले ल्याएको छु, तर त्यो पढ्नुभन्दा जुन कुराहरू मान्यजीहरूले उठाउनुभयो, म अघि पनि भने त्यसमा मेरो विमति छैन। अब यसलाई रोक्नलाई अझ अलिकति हामीलाई समस्या केन्द्रमा भनौँ न सङ्घीय सरकारलाई के परिरहेछ भने हिजोसम्म यातायात व्यवस्थाको सम्पूर्ण नेटवर्क सङ्घीय सरकारको मातहतमा थियो, तर अहिले हामीले जति यातायात व्यवस्था विभाग अन्तर्गत जुन यातायात कार्यालयहरू थियो, अहिले मै हुँदा, मै पहिलोचोटि भौतिक पूर्वाधार मन्त्री हुँदा हाम्रो संविधानको भावना अनुरूप हामीले प्रदेश सरकारहरूलाई जिम्मा लगाएका छौँ। अब हाम्रो जुन यातायात व्यवस्था विभाग छ, त्यो विभागको काम भनेको ऐन बनाउने र कार्यान्वयनको लागि तल पठाउने, लाइसेन्स दिने काम पनि तलैबाट हुन्छ, त्यसमा सङ्घीय सरकारको कुनै हस्तक्षेप हुँदैन। हामीले पटक पटक उहाँहरूलाई निर्देशन दिइरहेका हुन्छौँ। अहिले हामीले केही व्यवस्था मिलाएका छौँ, केही व्यवस्था प्रदेश सरकारले पनि मिलाएको छ कि अब जुन ट्रायलहरू दिने गरेको छ त्यसको भिडियोग्राफी मार्फत प्रदेश सरकारले पनि हेर्ने, सङ्घ सरकारको पनि एउटा निकायले यसलाई चाहिँ अनुगमन गर्ने। तर यति हुँदा हुँदै पनि व्यतिथि सकिसकेको छैन। यथार्थ कुरा यही हो। म सम्माननीय अध्यक्ष महोदय मार्फत मान्य सदस्यहरूलाई के जानकारी गराउन चाहन्छु भने कि कुनै कुनै प्रदेश र भनौँ हाम्रो यातायात व्यवस्था विभागभित्र अन्तर्विरोध पनि बढेर जान्छन्। यस्तो नगर्नुहोस् भन्दा भन्दै पनि यो हाम्रो प्रदेश सरकारको आफ्नै नियम कानुन छ, त्यसअनुसार हामी गर्छौँ। तर पनि यसलाई हामीले कसरी व्यवस्थित गर्ने त्यो ऐनहरू पनि बनाएर हामी तयार गरिसकेका छौँ, कति हामीले पठाइसकेका छौँ। जुन गाडी नम्बरहरू छ त्यसको पनि प्रयोग जुन हामीले पठाएका छौँ त्यस हिसाबले तल भइरहेको छैन। अघि दुर्घटनाका कारणहरू जुन मान्य सचिवहरूले राख्नुभयो, एउटा चालकको पनि हो, सहचालकको पनि हो, दुईटा, एउटा डिस्टान्स अनुसार वा दूरी अनुसार त्यो त पहिलाका सरकारको पालाहरूमा नै चालकको व्यवस्था भइसकेको थियो र भइसकेको छ, तर त्यो लागू भइरहेको छैन। हामी प्रयत्न गरिरहेका छौँ। अब एउटा मन्त्रालयको कर्मचारी, यातायातको कर्मचारी कहीँ उभिएर कहिलेकाहीँ छड्के त हामी गर्छौँ, तर यो मुख्य रूपमा हाम्रो यातायात व्यवस्था विभागको कर्मचारी र ट्राफिकहरूको जोइन्ट अपरेसन मार्फत कहिलेकाहीँ हामी चेक चाहिँ गर्छौँ। यो कुराहरू हामीले जति निर्देशन दिए पनि चालकहरू, धेरै बस व्यवसायीहरूले यसलाई धेरै कमले आत्मसात गरेको छ। एउटै ड्राइभरले कुरा सही हो, एउटै ड्राइभर, तर यसमा अब हामीले के गर्न सक्छौँ? अहिले यातायात व्यवस्था विभागले यसतर्फ पनि आफ्ना योजनाहरू बनाइरहेको छ। अब उदाहरणको लागि हामीले जति गाडीका पर्मिट दिएका हुन्छौँ, प्यासेन्जरको पर्मिट दिएका हुन्छौँ, 5 टाइम्स बढी यसमा राखेर गइरहेको हुन्छ। हामीले चेक गर्दा यात्रा गर्ने साथीहरूले नै, यात्रीहरूले नै त्यो कुरोलाई मान्दैन। हामी दुःख भएरै जान्छौँ, हामी सिट किन चाहियो? त यी कुराहरू जबसम्म उहाँहरूलाई हामीले सचेत गराउँदैनौँ कि यसरी जाँदाखेरि दुर्घटना हुन्छ, त्यति बेलासम्म अलिकति स्थिति कन्ट्रोलभन्दा बाहिरै हुन्छन्। सरदर अहिले हामीले हेर्ने हो भने 7878 जनाको मृत्यु प्रतिदिनको दरले भइरहेको छ, भन्नाले करिब करिब 3000 सालको। त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। अस्ति भर्खरै 2-3 महिना पहिले एउटा बलेरो बसमा, सरी बलेरो गाडीमा जहाँ हामी 11 जनाको सिटको व्यवस्थापन हुन्छ, त्यसमा 27 जना चढेर जाँदाखेरि दुर्घटनागत भएको हो। र हामीले इन्क्वायरी गर्दाखेरि जबरजस्ती चढेर गाडी रोकेर कि हामीलाई चढाएर लानुहोस्, होइन भने हामी गाडी अगाडि बढ्न दिँदैनौँ। कहिलेकाहीँ हाम्रो यात्री वर्गबाट पनि बल जबरजस्ती चाहिँ गर्ने गरेको छ। तर त्यो कुरालाई कन्ट्रोल गर्ने त हाम्रो सरकारी निकाय नै हुनुपर्छ, त्यो त स्योर नै छ त्यो। तर पनि यो सचेतना अर्थात् यो सचेत रूपमा हामीले चालक र चालक बस व्यवसायीहरूलाई जबसम्म हामीले बस व्यवसायीहरूलाई कन्भिन्स गर्दैनौँ तबसम्म, किनकि जति प्यासेन्जर बढ्यो उहाँको पैसा त बढ्ने भयो, भाडा त बढ्ने भयो, यात्रीको ज्यान त जोखिममा जाने भयो। त्यस कारणले यी कुराहरूको लागि नै हामीहरूले उहाँहरूलाई पनि सचेत गराउने व्यवस्था चाहिँ सरकारले मिलाउनुपर्छ र यो कुराहरू मिलाउनलाई यातायात व्यवस्था विभागले हिजो पनि तयारी गरेको थियो र अझ यसलाई लागू गर्नको लागि पनि केही यातायात व्यवसायहरूलाई बोलाउँदै प्रशिक्षणको व्यवस्था पनि मिलाउने गरेको जानकारी म सम्माननीय अध्यक्षज्यू मार्फत गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अध्ययनले 95% भन्दा बढी सवारी दुर्घटनाहरू मानवीय कमजोरीको कारणले भइरहेको छ, जुन अघि मैले भने ड्राइभरले पनि मपासे गएर गाडी चलाउने गरेको छ। त्यो त हाम्रो ऐनमै छ व्यवस्था, समातिएको खण्डमा यो कारबाही गर्नेछ। अहिले हुनसक्छ हाम्रो कारबाहीको कमी कमजोरी पनि हुनसक्छ, हामीले अहिले पर्याप्त समय दिन नसकेको पनि हुनुपर्छ। त यी कुराहरू अब कन्ट्रोल गर्न मन्त्रालयले सुरक्षा निकायलाई जानकारी गराउने त गरेकै छ, तर बीचबीचमा यसलाई कम गर्नलाई ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग र मन्त्रालयको बीचमा पटक पटक छलफल पनि गर्ने गरेको छ। हामी कहाँ अहिलेसम्म डेडिकेटेड रोड सेफ्टी एक्ट छैन, बन्न बनिसक्यो, मैले अघि भनिहालेँ। तर अहिलेसम्म जबसम्म हाम्रो प्रतिनिधि सभा र राष्ट्र सभाबाट पास हुँदैन त्यसलाई हामीले भएको मान्दैनौँ। तर त्यो कानुन मन्त्रालयबाट पनि परामर्श लिइसकेको छ र यो पठाउने व्यवस्था दुईटै सदनमा पठाउने व्यवस्था हामी छिटोभन्दा छिटो मिलाउन गइरहेका छौँ। त्यस्तै मुगलिन, मलेखु र कमला बागमती खण्डमा जुन प्रकारले अहिले भर्खरै हामीले टेन्डर गरेर काम गरेका छौँ, त्यसमा आधुनिक तरिकाको सुरक्षा प्रणाली हामीले लगाइरहेका छौँ, जहाँ किनकि यो सडक 4 लेनको बन्नेछ, 4 लेनको सँगसँगै कन्ट्री टाउन भनेको अर्ध मतलब सहरतिर उन्मुख भइरहेको ठाउँहरू र सहरी क्षेत्रमा अलि विशेष व्यवस्था गर्ने र रोडहरूमा पनि हामीले सुरक्षाका दृष्टिकोणले सीसीटिभीदेखि लिएर यी सबै कुरा राख्ने काम अहिले जुन हामीले सडक बनाइरहेका छौँ 700 किलोमिटर खास गरिकन महेन्द्र राजमार्गमा, त्यहाँ चाहिँ हामीले अहिले यो सुरक्षाका उपायहरू लागू गरेका छौँ। चाहे त्यो कमला बागमती खण्ड होस्, चाहे त्यो कमला कञ्चनपुर खण्ड होस्, चाहे त्यो काकरभिट्टा लोकी खण्ड होस्, चाहे त्यो भरतपुर बुटवल होस् र बुटवल गोरीसिंगेतिर यी सुरक्षाका उपायहरू सहितको सडक हामी बनाउन गइरहेका छौँ र त्यो काम चाहिँ सुरु भइसकेको छ। राजमार्गमा पनि कहिलेकाहीँ वन्यजन्तुको आवत जावत गर्दाले, रोड क्रसिङ गर्दाले पनि दुर्घटना हुने गरेको छ र अहिले जुन सडकहरू हामी बनाउन गइरहेका छौँ त्यसलाई वन्यजन्तुलाई पनि ओहोरदोहोर गर्नको लागि हामीले बाटोको जङ्गलमा त नजिक नजिकमै हामीले बाटोको आन्तरिक सडकको मुनि हामीले व्यवस्था गरेर पनि यो सडक व्यवस्थापन अर्थात् बनाउन हामी गइरहेका छौँ। नेपालका धेरै सडकहरू निर्माण र मर्मत सम्भारको रूपमा जति हुनुपर्ने थियो त्यो हुन सकेको छैन, त्यो यथार्थ कुरा हो, जसले गर्दा ड्राइभिङ गर्दा जोखिमपूर्ण अवस्था सिर्जना हुने गरेका छन् र खल्डाखुल्डी, असमान सतह, पहाडी सडकमा घुम्ती, सवारी साधनको अत्यधिक चापको कारणले बारम्बार दुर्घटना पनि हुने गरेको छ। अब मुगलिङदेखि चितवन सडक त एकदमै राम्रो अवस्थामा छ, तर त्यहाँ पनि त दुर्घटना भइ नै रहेको हुन्छन्। त्यो हाम्रो मानवीय त्रुटिको कारणले भइरहेको छ। त्यहाँ हाम्रो स्पिड हामी कन्ट्रोल गर्न सक्दैनौँ, हामीलाई जान हतार हुन्छ। त अब यो स्पिड कन्ट्रोल गर्नलाई पनि हामी ठाउँ ठाउँमा सीसीटिभीको व्यवस्था गरिरहेका छौँ कि यहाँ गर्ने बित्तिकै, बढी स्पिडमा जाने बित्तिकै यसको जानकारी काठमाडौँमा हुन्छ, यसको जानकारी सम्बन्धित जहाँ उसको नेटवर्क जोडेको हुन्छ त्यहाँ हुन्छ। ट्राफिक व्यवस्थापन प्रणालीको अभावले दुर्घटना दर बढाएको छ। म अघि पनि भने यसमा जोइन्ट अपरेसन हुनुपर्ने थियो। अब नेपाल सरकार यातायात व्यवस्था विभागसँग यति कर्मचारी छैन कि प्रत्येक सडकमा उसले दुईटा चारटा कर्मचारीलाई राखेर दिनमा त सम्भव पनि छ, रातभरि चेक गर्ने त्यो पनि सम्भव छैन, यात्रीलाई जान हतार हुन्छन्। त यी कुराहरूको हामीले कन्ट्रोल गर्न नसकेर पनि वास्तवमा त्यो भएको हो, त्यो कुरा हामी स्वीकार गर्छौँ। नेपालमा सडक गुड्ने सवारी साधनहरू पुराना र अपर्याप्त मर्मत सम्भारको अवस्थामा अब हामीले 20 वर्षभन्दा बढी गाडी चलाउन दिएका छैनौँ, तर कहिलेकाहीँ स्ट्राइक हुन्छ, जबरजस्ती गाडी चलाउँछन्, हामी रोक्न खोज्छौँ, हामी यो गाडी सरकारले किनिदिनु पर्यो, चाहे अल्टरनेट कुनै व्यवस्था गरिदिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। त यी कुराहरू पनि यसको कारणहरू छन्। यात्रु र मालवाहकहरूको सवालमा मैले अघि पनि भने 40 जनाको सिट हुन्छ, 120 जना बसेको हुन्छन्, सबै खाडा मुढा कुर्सी राखेर पनि बस्ने गरेको छ। त यी कुराहरू रोक्न सके पनि आधीभन्दा बढी दुर्घटनाहरू रोक्न सकिन्छ। सडक दुर्घटनाको तत्काल रिस्पोन्स गर्न आपतकालीन रिस्पोन्स प्रणाली र चिकित्सा सुविधाहरूमा कमी छ, जसले गर्दा दुर्घटनाहरूबाट उच्च मृत्यु दर हुन्छन् र जसलाई समयमै रिस्पोन्सबाट बचाउन सकिन्छ। त्यो वास्तवमा हामीले यसले ट्रमा सेन्टरका कन्सेप्ट ल्यायो नेपाल सरकारले कि ठुला ठुला सडकहरूमा ट्रमा सेन्टरको व्यवस्था, एक्सिडेन्ट हुने बित्तिकै हात खुट्टा भाँच्ने गरेको छ, कसैको टाउको फुट्ने गरेको छ। त अहिले सरकारले ठाउँ ठाउँमा त्यसको लागि चाहिँ बजेट व्यवस्थापन आज होइन, 75-76कै बजेटमा व्यवस्थापन गरेको छ। कहीँ जग्गा मिलेको छैन, कहीँ राजनीतिक कारणले यहाँ हुनुपर्छ त्यहाँ हुनु हुँदैन। त यी कुराहरूले गर्दाखेरि ट्रमा सेन्टरहरूको काम धेरै ठाउँमा चाहिँ सुरुवात हुन सकेको छैन। सडक छेउमा व्यवसाय, जनावर र अनधिकृत पार्किङको उपस्थितिले पनि दुर्घटनाको जोखिम बढाउने गरेको छ। हामी जान्छौँ, कहीँ मान्छे उभिएको हुन्छन्, कहीँ गाई गोरु बाटैमा बाँधिदिएको हुन्छन्, जसलाई हामीले भनौँ न बरु झरेर गाडी घुमाएर हामी जान्छौँ, तर त्यहाँ बाँधेको पशुहरूलाई हटाउन मान्दैन। त यस्ता कुराहरूले गर्दाखेरि राति त स्पिड हुन्छ गाडी, दिउँसो पनि कुनै कुनै गाडी स्पिडमै जान्छन् र बचाउने क्रममा पनि दुर्घटना हुने गरेको छ र त्यसलाई हामीले रोक्न सक्नुपर्छ। सडक सुरक्षा अभ्यासहरूबारे जनचेतनाको सामान्य अभाव छ, सामान्य होइन हामी भनौँ न अभाव त छ। मैले अघि पनि भने यसलाई हामीले टिभी मार्फत, पत्रिका मार्फत र ठाउँ ठाउँमा कहाँ कहाँ दुर्घटनाग्रस्त ठाउँहरू छ त्यहाँ हामीले यसपालिदेखि सङ्केतहरू राख्ने, राति जाँदाखेरि बत्ती छैन भने राखेको बोर्डले नै त्यसलाई अगाडिको सङ्केत देखाउने र त्यो बोर्डले नै त्यसलाई लाइटिङ गर्ने त्यो प्रणाली आइसकेको छ। र यसपालि 81-82 देखि हामी त्यो सुरु गर्न गइरहेको सामान्य अध्यक्ष महोदय मार्फत मान्य सचिवहरूलाई म जानकारी गराउन चाहन्छु। यसपालि हामीले यो बजेटमा व्यवस्थापन गरिसकेका छौँ। ट्राफिक व्यवस्थापन, सवारी साधनका निरीक्षण प्रक्रियाहरूमा अनियमित पद्धतिले सडक सुरक्षा उपायहरू कमजोर बनाउँछन्। स्रोत साधनको अनुचित प्रयोग र कमजोर व्यवस्थापनले सडक सुरक्षा पहलहरूको प्रभावकारितामा बाधा पुर्याएको छ। सरकारले सडक सुरक्षाका समस्याहरूलाई व्यवस्थित रूपमा सम्बोधन गर्न राष्ट्रिय सडक सुरक्षा कार्य योजना स्वीकृति गरिसकेको छ। म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु सामान्य अध्यक्ष महोदय मार्फत त्यो स्वीकृति गरिसकेको छ। यस योजनाले सडक दुर्घटना र मृत्यु घटाउन रणनीतिक रूपमा उद्देश्य र विशेष कार्यहरूको रूपमा प्रस्तुत गरेको छ। अब यो जुन हामीले सुरक्षा कार्य योजना मार्फत यसलाई कति कन्ट्रोल गर्न सक्छौँ त्यसको इम्प्लिमेन्टेसनतर्फ अर्थात् कार्यान्वयनतर्फ हामी लागेका छौँ। दुर्घटना जन्य सडक अवस्थाहरू पहिचान गर्न र सुधार गर्न नियमित सडक सुरक्षा अडिटहरू सञ्चालन गरिएका छन्। अब हामीले सुरु गरिसकेका छौँ। यी परीक्षणहरूले सडक सुरक्षा बढाउन, पूर्वाधार सुधार गर्न समेत हामीलाई मद्दत गर्नेछ भनेर हामीले विश्वास लिएका छौँ। ट्राफिक जाम गर्नलाई सडक फराकिलो बनाउने, सडकको पेभमेन्ट सुधार गर्ने, बाइपास निर्माण गर्ने, सडक पूर्वाधारको स्तर उन्नति र मर्मतका लागि पहिचानहरू। कहीँ कहीँ ठुलो ठुलो सडकले गर्दाखेरि पनि दुर्घटना भएको छ भने कहीँ सानो सडकले पनि दुर्घटना भएको छ। ठुलो सडक छ, मान्छे भएभरको स्पिडमा गाडी चलाउँछन्, सानो छ र त्यहाँ सवारी साधनको चाप बढ्ने बित्तिकै कि दुर्घटना हुन्छ कि त ठोकेर एक अर्कामा ठोकेर अगाडि बढ्ने गरेको छ, जसको कारणले दुईटै सवारी साधनका धनीहरूलाई चाहिँ आर्थिक रूपमा पनि उहाँहरूलाई घाटा हुने गरेको छ। र यसलाई व्यवस्थित गर्न अब मैले अघि पनि भनिहालेँ कि अब आउने जाने सबै सडकमा अहिलेसम्म व्यवस्थित गर्न सकेका छैनौँ, तर अब हामीले बनाउने, चाहे त्यो पहाडमा होस् चाहे त्यो मधेसमा होस्, हामीले दुई लेन नेपाल सङ्घीय सरकारले बनाउने, सिङ्गल लेन नबनाउने हामीले निर्णय नै गरिसकेका छौँ। त्यस्तै पहाड र हिमालमा प्रतिकूल स्थितिमा मात्रै यो सिङ्गल र ठाउँ ठाउँमा हामीले डबल किन गर्छौँ क्रसिङको लागि, होइन भने त्यहाँ पनि दुर्घटनाका सम्भावनाहरू बढ्नेछन्। र अब यसलाई रोक्नलाई हामीले दुई लेन गर्दाखेरि आउने र जाने र ठाउँ ठाउँमा फर्काउने प्रकारका पनि डिजाइन हामीले चाहिँ अगाडि बढाएका छौँ। लापरवाही गरी सडक भनौँ न, लापरवाही गरी सवारी चलाउने र अन्य असुरक्षित व्यवहारलाई रोक्नका लागि ट्राफिक कानुनको कडाइका साथ लागू हुने गरी नियम उल्लङ्घन गर्नेलाई कडा कारबाही गर्ने भनेर हामीले जुन अहिले सडक सुरक्षा ऐन अन्तर्गत यसलाई चाहिँ व्यवस्थित गरेका छौँ। दुर्घटना पीडितहरूलाई समयमै चिकित्सा सहायता सुनिश्चित गर्न द्रुत एम्बुलेन्सका सेवा र अस्पतालहरू सहितका थप प्रभावकारी आपतकालीन प्रणाली भनेको हाम्रो हस्पिटल, अघि मैले ट्रमा सेन्टर कुरा उठाएको थिएँ, अहिले भएकैसँग ट्राफिक यातायात व्यवस्था विभाग र सम्बन्धित स्थानीय सरकारसँग तालमेल गरेर भएकोलाई उपलब्ध गराउने, भएको हस्पिटलमा उपलब्ध सुविधाहरू लिने र त्यो बाहेक जुन सरकारको नीति छ रोडको छेउछेउमा बनाउने, त्यो त हामी बजेट छुट्याए पनि धेरै ठाउँमा बनाउन सकेका छैनौँ। मैले अघि पनि मान्य सचिवहरूलाई जानकारी गराइसकेको छु। तर अब यो प्रणालीलाई लागू गर्न हामीले ऐनमै पनि कि कुन हस्पिटलमा, जस्तो कि अहिले के छ, दुर्घटना हुँदाखेरि पेमेन्टको समस्या हुन्छ, घायल यात्रीहरूसँग पैसा हुँदैन, त्यतिखेर के गर्ने त? सबै सवारी साधनका धनीहरू तुरन्त उपलब्ध हुँदैन। अनि त्यस्तो बेलामा कसरी हामीले उपचारको व्यवस्था मिलाउने, त्यो आउने ऐन अन्तर्गत नै हामीले त्यसको पनि व्यवस्थापन गरेका छौँ। बालबालिकाको सुरक्षाको लागि उचित चिन्ह, पैदल यात्री क्रसिङहरू र गति प्रतिबन्ध सहित स्कुल वरिपरि जुन प्रस्तावमा पनि तपाईहरूले लेख्नु भएको छ 20 किलोमिटर, अब 20 किलोमिटर हुन्छ कि अब 25 के हुन्छ, त्यो सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर यो व्यवस्थापन अहिले पनि छ र यसलाई अझ व्यवस्थापन कसरी गर्ने हो, जुन तपाईँहरूको त्यो कुरा आइसकेपछि अहिले चाहिँ ठाउँ ठाउँमा 20 पनि छ, कहीँ 30 पनि छ, कहीँ 40 पनि छ, बाँकी जेनरल 60 छ हाइवेहरूमा। सवारी र यातायात व्यवस्था ऐनलाई समय सापेक्ष बनाउन, संशोधन गर्न नयाँ विधेयक म अघि पनि भने तयार भइसकेको छ र राष्ट्रिय सभा र प्रतिनिधि सभामा पठाउन हामीले विधि प्रक्रिया अनुसार त्यो अगाडि बढाइसकेका छौँ। सडक सुरक्षालाई उच्च प्राथमिकता दिई यस क्षेत्रलाई नीतिगत, संस्थागत तथा कानुनी प्रबन्ध गर्न सडक सुरक्षा नीति, सडक सुरक्षा परिषद तथा सडक सुरक्षा विधेयकको तयारी भइसकेको र सरकारबाट राय माग्ने प्रक्रिया अघि जुन मैले भनेको थिएँ त्यो गरेर राष्ट्रसभा र प्रतिनिधि सभामा पठाउने अन्तिम तयारी भइसकेको म जानकारी गराउन चाहन्छु। र अन्तमा नेपालमा सडक सुरक्षालाई सम्बोधन गर्न सडक पूर्वाधारमा सुधार, ट्राफिक कानुनको कडा कार्यान्वयन, चालकलाई तालिम कार्यक्रम र जनचेतनामूलक अभियानहरू सहितको बहुआयामिक दृष्टिकोण चाहिन्छ। यी समस्याहरूलाई सम्बोधन गरेर नेपालले सडक दुर्घटनाका घटनाहरूलाई कम गर्न र सडक प्रयोगकर्ताहरूको समग्र सुरक्षामा सुधार गर्न सकिन्छ। सामान्य अध्यक्ष महोदय मार्फत म मान्य सदस्यहरूलाई के जानकारी गराउन चाहन्छु कि जति कुरा यहाँहरूले अहिले राख्नुभयो छलफलमा। यी कुराहरूलाई व्यवस्थित गरेर भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभाग प्रतिबद्ध छ। यो कुराहरूलाई समायोजन गरेर कानुनी रूपमा त्यसलाई सबै ठाउँबाट कानुनी कुराहरू पुरा गरेर दुर्घटनाहरूलाई रोक्न हर सम्भव प्रयास गर्ने विश्वास दिलाउँदै म आफ्नो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य उप।